हेलो साथीहरू, स्वागत छ तपाईहरूलाई फेरि पनि मेरो बिआर मिक्स ब्लगमा। आज चाहिँ म नयाँ रेसिपीको साथ आइसकेकी छु। आज चाहिँ मैले खोर्सानीको अचार बनाउँदैछु साथीहरू, मसला भरेको खोर्सानीको अचार। यसको लागि चाहिँ मैले यस्तो ठुलो ठुलो साइजको खोर्सानी लिएर धोएर पनि राखिसकेकी थिएँ साथीहरू। यसलाई मैले घाममा राखेकी थिएँ 2-3 घन्टासम्म। यो चाहिँ बाहिर बाहिर मजाले सुकिसकेको छ। अब चाहिँ म यसलाई बिच माथिको टुप्पोको साइडबाट यसलाई चाहिँ मैले चिरा लगाउने छु बिच साइजबाट। पानी चाहिँ मजाले सुक्नुपर्छ। हजुरहरूले काटेर सुकाउँदा पनि हुन्छ। मैले चाहिँ धोएर पानी मजाले पोछेर पनि फेरि सुकाएर अनि कतै कतै पानी रहेको छ भने पनि त्यसलाई मजाले पोछेर अब यसलाई म यसरी बिच भागबाट यसरी काट्नेछु। अनि यो बिचमा धेरै खोर्सानीको दाना धेरै छ भने हजुरहरूले निकाल्न सक्नुहुन्छ, नत्र भने ननिकाल्दा पनि हुन्छ। मैले चाहिँ यो अलि धेरै देखेको जस्तै भएर मैले यो थोरै थोरै निकालेकी छु साथीहरू। यसरी नै म सबै खोर्सानीलाई यसरी बिचको साइजबाट यसरी म दानाहरू निकाल्ने छु साथीहरू। हजुरहरूले साथीहरू धेरै दानाहरू छैन भने, यसको बिन्जहरू छैन भने पनि हजुरहरूले ननिकाल्दा पनि हुन्छ। मैले यो अलि धेरै भएको देखेको हुनाले मैले यो निकालेकी छु। हजुरहरूले ननिकाल्दा पनि हुन्छ। अनि मैले चाहिँ सबै खोर्सानी यसरी नै चिरा लगाएर राखिसकेँ। यत्तिको निस्केको छ यसको दाना चाहिँ। अब चाहिँ म मसला बनाउने तर्फ लाग्छु। यसको लागि मैले फ्राई प्यान राखेँ, त्यसमा मैले सोप राख्नेछु 2 चम्च, 2 चम्चा सोप राखेँ। सोप राखिसकेपछि हजुरहरूले कतिको मात्रामा अचार बनाउँदै हुनुहुन्छ त्यही अनुसार लिनुहोला। कमसेकम मैले 3 चम्मच जति सायद लिएकी छु सोप। आधा चम्मच मैले मेथी लिएकी छु, आधा चम्मच मैले ज्वानो, आधा चम्मच जिरा, 2 चम्मच जति धनियाँको दाना लिएकी छु। अनि 1 चम्मच मैले ठुलोवाला सर्सो हुन्छ नि त्योवाला लिएकी छु। अनि मसला धेरै चाहिएको भएको हुनाले मैले यसमा 2 चम्चा जति मैले यो मिक्स तोरीको दाना र सर्सो भएको पहिले नै राखेको थिएँ, अनि त्यही नै राखिदिएँ। अब यसलाई चाहिँ साथीहरू मजाले रातो कलर आउन्जेलसम्म मिडियम लो फ्लेममा मजाले भुट्नुपर्छ। हजुरहरूले देखिसक्नु भएको छ होला साथीहरू, यत्तिको रातो कलर भइसकेको छ। धेरै डढाउनु हुँदैन यसलाई चाहिँ, धेरै डढ्यो भने चाहिँ अलि अचारको टेस्ट अलि राम्रो हुँदैन। मसला चाहिँ मेरो रेडी भइसकेको थियो। अब चाहिँ मैले त्यही फ्राई प्यानमा, गरम थियो नि त, त्यही भएर मैले त्यसमै ठुलो चम्चाको जति मैले 4 चम्मच जति तेल राखेकी छु। मैले चाहिँ हजुरहरूले कतिको मात्रामा अचारहरू बनाउँदै हुनुहुन्छ त्यही अनुसार लिन सक्नुहुन्छ सामानहरू, सामग्रीहरू। मैले चाहिँ 250 ग्राम मात्रै एक पाउको खोर्सानीको मात्रै अचार बनाउँदैछु साथीहरू। तेल मेरो तातिसकेको छ। अब चाहिँ म यसलाई साइडमा निकालिदिनु पर्यो साथीहरू। तेल चाहिँ तातिसकेको थियो साथीहरू। अघि मैले पिसेर भुटेर राखेको मसलाहरूलाई चाहिँ मैले यसमा राखेँ मिक्सर जारमा। 1 चम्चा मैले रातो खोर्सानीको धुलो लिएकी थिएँ, 2 चम्चा नुन अनि आधा चम्चा मैले बिरे नुन, त्यसमा मैले थोरै कालो मरिचको धुलो पनि राखेकी थिएँ साथीहरू। अनि थोरै आधा चम्चा जति बेसार राखेकी थिएँ। अब यसलाई मैले मजाले पिसेर ल्याइसकेको छु। यसलाई चाहिँ यो मसला चाहिँ हल्का दरदरा अनि मोटो मोटो साइजको हुनुपर्छ, धेरै मसिनो नबनाउनु होला। मसिनो भयो भने चाहिँ मसला पनि धेरै लाग्छ, अलिक खानामा यति टेस्ट पनि हुँदैन। अनि अब चाहिँ मैले यतिको मसलाहरू सब रेडी गरिसकेँ साथीहरू। यसमा मैले आधा चम्मच जति, आधा चम्मचको आधा जति मैले कलौँजी राखेँ। अब यसमा म थोरै हिङ पनि एड गरिदिन्छु, यसले चाहिँ एकदम टेस्टहरू बढाउँछ अरे। आधा चम्मच मैले भिनेगर पनि राखेकी थिएँ साथीहरू यसमा। अब चाहिँ यतिको सामग्रीहरू मैले सबै तयार पनि गरिसकेँ, रेडी पनि गरिसकेँ साथीहरू। अब चाहिँ म यसमा अघि तताएर राखेको तेलहरू थोरै थोरै गर्दै यसलाई म मिक्स गर्नेछु। एकैचोटि तेलहरू राखेर मसलाहरू यसरी बनाउँदा चाहिँ तेलको मात्रा अलि धेरै हुन पनि सक्छ, त्यसैले हजुरहरूले थोरै थोरै तेलहरू राख्दै मजाले मिक्स गर्दै गर्नुहोला हजुरहरूले। साथीहरू, मैले चाहिँ यो सबै मसलाहरू मिक्स गरेर पनि अब चाहिँ म खोर्सानीमा मसलाहरू भर्नतर्फ लागेँ। यसरी थोरै थोरै गर्दै मजाले खाँदी खाँदी राख्नुपर्छ साथीहरू। मैले चाहिँ यो ठुलो चम्चा भएको हुनाले, नत्र चम्चाले नै राख्दा मात्रै पनि हुन्छ, तर मेरो यो ठुलो चम्चा भएको हुनाले मैले हातको सहायताले यसरी नै मसलाहरू लगाएको छु साथीहरू। हजुरहरूले अलि सानो साइजको चम्चाहरू लिएर चम्चाको सहायताले पनि यो मसलाहरू राख्न सक्नुहुन्छ। यसरी मजाले भर्नुहोला साथीहरू। ल हेर्नुहोस् त, मजाले यो मसला पनि कति राम्रो देखेको, खोर्सानीमा पनि एकदम राम्रो देखेको छ। माथिको साइडसम्म यसरी चिरा लगायो भने चाहिँ मसलाहरू तल गिर्ने डर हुन्छ, त्यसैले टुप्पोको साइडमा थोरै भाग राखेर अनि चिरा लगाउनु पर्ने हुन्छ। अब चाहिँ म यही अनुसार सबै मसलाहरू यसरी यसमा भर्नेछु। लौ हेर्नुहोस् त साथीहरू, एकदम देख्दै खाउँ खाउँ लाग्ने खोर्सानीको अचार पनिहरू पनि मेरो रेडी भइसकेको छ। अनि अब चाहिँ म एउटा काँचको जार लिएकी छु, यसमा चाहिँ म एउटा एउटा गरेर राख्नेछु। यसरी काँचको जारमा राख्दा चाहिँ अचारहरू खराब पनि हुँदैन, एकदम राम्रो पनि हुन्छ। अब चाहिँ म एउटा एउटा खोर्सानीहरू लिएर यसरी सिधा पारेर राख्नेछु। अनि एउटै साइजको खोर्सानीहरू भयो भने चाहिँ एकदम सजिलो पनि हुन्छ, देख्न पनि एकदम बेस्ट हुन्छ साथीहरू, राम्रो देखिन्छ। तर मैले यो कोही टेढेमेढे कोही ठुलो साइजको छ, फेरि पनि ठिकै छ, अब घरमै खाने त हो नि। मैले चाहिँ यसरी अब एउटा एउटा साइजहरू लिएर यसरी राख्नेछु। सिधा पारी राख्दा चाहिँ भरेको खोर्सानीको यो अचारहरू हुन्छ नि, यसको मसलाहरू चाहिँ गिर्दैन अरे साथीहरू। त्यही भएर मैले यसरी ट्राई गरेकी छु। अनि भिडियोहरू कस्तो लाग्छ अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। अब चाहिँ म एउटा एउटा पारेर यसरी राखेकी छु। हजुरहरूले यो खोर्सानीको बिडा पनि निकाल्न सक्नुहुन्छ। मैले चाहिँ यो निकालेको छैन, तर यसरी बिना यो खोर्सानीको यो बिडा भयो भने पनि एकदम राम्रो पनि हुन्छ। तर मैले यो बिडाको साथ नै राखेकी छु। अलि ठुलो भाँडो भयो भने चाहिँ झनै राम्रो हुन्छ है साथीहरू। यो चाहिँ अलि मेरो खोर्सानीहरू चाहिँ अलि अटाएन, फेरि पनि यो म अटाउने यसमा कोसिस गर्नेछु।
साथीहरू, तपाईहरूले पनि एकपटक यसरी नै ट्राई गर्नुहोला अनि हजुरहरूले कसरी खोर्सानीको अचार बनाउनुहुन्छ अनि कमेन्ट बक्समा पनि भनिदिनु होला। अनि केही कमी कमजोरीहरू छ भने पनि त्यो पनि भनिदिनु होला साथीहरू। यति नै हो मेरो यो आजको रेसिपी। हजुरहरूलाई कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् है साथीहरू। अब चाहिँ मैले यो बचेर अघि तताएर राखेको बचेको तेल थियो नि साथीहरू, यसरी चाहिँ माथिबाट राखिदिनुपर्छ चारैतर्फबाट। हजुरहरूले एउटा एउटा खोर्सानी यसरी तेलको भाँडोमा यसरी डिप गरेर पनि एउटा एउटा गरेर राख्न सक्नुहुन्छ, तर मैले त्यसरी चाहिँ राखेको छैन। एकैचोटि मैले सबै खोर्सानीलाई काँचको भाँडोमा यसरी राखिसकेपछि माथिबाट तेल राखेको छु। हजुरहरूले कसरी बनाउनुहुन्छ कमेन्ट बक्समा भनिदिनु होला। अनि पक्कै पनि यो रेसिपीहरू ट्राई गर्नुहुनेछ भन्ने आशा गर्दै मेरो यो आजको रेसिपी यति नै साथीहरू। केही कमी कमजोरीहरू छ भने पनि कमेन्ट बक्समा भनिदिनु होला। Thank you so much, video हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब चाहिँ म यो माथिबाट यो सिसाको यो अब चाहिँ म यसमा अघि यसको यो सिसाको यो ढक्कनले छोपिदिनेछु साथीहरू। ढक्कनले छोपिसकेपछि मजाले तलमाथि गरेर हल्लाएर राखिदिनु होला। 3-4 दिन राख्दा पनि हुन्छ घाममा। घाममा राख्यो भने चाहिँ छिट्टै गल्छ अचारहरू साथीहरू। यसरी नै बनाएको छु मैले। केही कमी कमजोरीहरू छ भने पक्कै पनि भनिदिनु हुने छ भन्ने आशा राख्दै आजको भिडियो यति नै। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much. फेरि भेटौँला नयाँ भिडियोमा। Bye bye.